नेपाल आयल निगमको जग्गा खरिदमा आर्थिक अनियमितताको आरोप खेपेका खड्कालाई तत्काल कारवाही नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। यसै सन्दर्भलाई संकेत गर्दै आमरण अनसनमा रहेका डाक्टर गोविन्द केसीले मुलुक लुटतन्त्रको पराकाष्ठामा पुगेको बताउनु भएको छ। उहाँले न्यायालयको निर्णयले लुटतन्त्रलाई प्रश्रय दिएको प्रतिक्रिया दिनुभयो। अनसनरत केसीले न्यायाधीशहरूको अस्वाभाविक नियुक्तिसँगै न्यायपालिकाको बलात्कार भएको सम्मको प्रतिक्रिया दिनुभयो। गोपाल खड्का विरुद्धको कारवाही विपरीत आएको फैसलाले न्यायालयप्रतिको विश्वास गुम्दै जाने उहाँको भनाइ थियो।
11 जना जुन न्यायाधीशहरूलाई चाहिँ सायद सुनवाई हुँदैछ के गर्छ, जो हताहतार गरेर गर्दैछ अरे, यो सबै कुरो के हो भनेदेखि नि न्यायको बलात्कार हो। हेर्नुहोस्, 3 करोड नेपालीहरूलाई धोका हो। हेर्नुहोस्, किनभनेदेखि चाहिँ जनताहरूको चाहिँ आशाको केन्द्र भनेको यदि संसद चाहिँ लुटतन्त्रमा व्यस्त छ, कार्यपालिका लुटतन्त्रमा व्यस्त छ भनेदेखि अदालतको चाहिँ उसको आशाको केन्द्र, तर अदालतले पनि लुटतन्त्रलाई प्रश्रय दिन्छ भनेदेखि र न्यायको बलात्कार गर्छ भनेदेखि अदालतमा यो त्यस्तो फैसला गर्ने न्यायाधीशको विरुद्ध लड्ने एउटा नागरिकको कर्तव्य बन्छ र सबै नागरिकहरू चाहिँ उठ्नुपर्छ यसको लागि।
डाक्टर केसीले न्यायाधीशहरूलाई जवाफदेही बनाउन नागरिकले सक्रिय कदम चाल्ने बेला भएको बताउनुभयो। उहाँले आफू न्यायालयको गरिमा जोगाउन तथा त्यसलाई भ्रष्टहरूको अखडा बन्नबाट रोक्न सत्याग्रहसहित जस्ता सुकै कदम चाल्न तयार रहेको पनि बताउनुभयो।
अब त झन् धेरै निराशा मात्रै होइन, अब त आक्रोशित छन्, अब आक्रोशित हुन्छन्, हुनुपर्छ पनि, हुनुपर्छ, आक्रोशित हुनुपर्छ।
डाक्टर केसीले न्यायपालिकालाई मर्यादित बनाउन जनता उत्रिनु पर्ने आवश्यकता भएको उल्लेख गर्नुभयो। उहाँले खड्का सहित भ्रष्टाचार गर्ने पदाधिकारी र उनका संरक्षकहरूमाथि छानबिन गरेर कारवाही गर्न माग गर्नुभएको छ। साथै हालै भएको शिक्षा ऐनको संशोधन खारेज गर्न पनि उहाँको माग छ।